शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पास विथ अनर बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 15 गते शुक्रबार, तदनुसार 29 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस पुरानो दुनियाँ वा देहधारीहरूसँग कहिल्यै दिल नलगाउनु। दिल लगायो भने तकदिर खोटो हुनेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाले बच्चाहरूलाई यस नाटकको कुन चाहिँ गहन रहस्य सुनाउनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यो नाटक खतम हुनेवाला छ, त्यसैले सबै आत्माहरू यहाँ उपस्थित हुनु नै छ। सबै धर्मका आत्माहरू अहिले यहाँ उपस्थित हुनेछन्, किनकि सर्वका पिता यहाँ उपस्थित हुनुभएको छ। सबैले बाबाको अगाडि सलामी भर्न आउनु नै छ। सबै धर्मका आत्माहरूले मनमना भवको मन्त्र लिएर जानेछन्। उनीहरू कुनै मध्याजी भवको मन्त्रलाई धारण गरेर चक्रवर्ती बन्दैनन्। गीत।
दिल का सहारा टूट न जाए, बन के नसीबा फूट न जाए, बन के नसीबा फूट न जाए, दिल का सहारा टूट न जाए।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस पुरानो दुनियाँमा पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यस पुरानो शरीर वा पुरानो दुनियाँसँग दिल लगाउनु छैन, सौभाग्यशाली बन्नु छ। नम्बर 2, आत्माभिमानी र परमात्मा अभिमानी रहनु छ। यस कयामतको समयमा बाबासँग केही पनि लुकाउनु हुँदैन। अविनाशी सर्जनसँग राय लिइरहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सङ्गदोषबाट टाढै बसेर सदा बाबाको समीपताको भाग्य प्राप्त गर्ने पास विथ अनर भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबाको समीप रहन मनपर्छ भने सदा कुनै पनि सङ्गदोषबाट टाढै बस। कयौँ प्रकारका आकर्षण पेपरको रूपमा आउनेछन्, तर तिनमा आकर्षित नहौ। सङ्गदोष कयौँ प्रकारका हुन्छन्। व्यर्थ सङ्कल्पहरूका वा मायाका आकर्षणका सङ्कल्पहरूको सङ्ग, सम्बन्धीहरूको सङ्ग, वाणीको सङ्ग, अन्न दोषको सङ्ग, कर्मको सङ्ग, यी सबै सङ्गदोषबाट आफूलाई बचाउनेहरू नै पास विथ अनर बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, तिमी फरिस्ता बन्यौ भने परिस्थितिहरूमा बाबा स्वयं तिम्रो छत्र छाया बन्नुहुनेछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म पास विथ अनर आत्मा हुँ। म पास विथ अनर आत्मा हुँ। ओम शान्ति।